संविधानको तमाम व्यवस्थाहरू गए। त्यति मात्र होइन, यो सबै कुरा हुँदै गर्दा कम्तीमा अहिले बोल्न पाइएको छ। यत्रो नेताहरूले बोल्नुभयो, म यहाँ अगाडि आएर बोल्दैछु, मैले बोलेको कुरा साथीहरूले रेकर्ड गर्नुभएको छ। संसदमा एउटा कानुन प्रस्ताव गरिएको छ, यो कानुनलाई सूचना प्रविधि कानुन भनिएको छ। बल्ल बल्ल रोकेका छौँ हामीले, सङ्ख्या पुगेर होइन, बल जबरजस्ती रोकेका छौँ। अब संसद खुल्न साथै पारित गराउने सरकारको मनसुबा छ। यो कानुनले के भन्छ? यो कानुनले भन्छ तपाईहरू मध्ये कसैले पनि बेलुका गएर तपाईको फेसबुकमा, तपाईको ट्विटरमा, तपाईले बोलेर कहीँ कतै पनि कहीँ पनि गएर प्रधानमन्त्रीका बारेमा एक शब्द लेख्नुभयो भने, मन्त्रीका बारेमा एक शब्द लेख्नुभयो भने, तपाईको नेताका बारेमा एक शब्द लेख्नुभयो भने जिल्ला प्रशासन कार्यालय कास्की प्रहरी लिएर भोलिपल्ट बिहान तपाईको ढोकामा आउँछ र भन्छ तपाईले प्रधानमन्त्रीका बारेमा लेख्नुभएकोले तपाईलाई हिरासतमा लिएको छ, तपाईलाई हिरासतमा लिएर जान्छ अनि तपाईलाई अदालतमा उभ्याउँछ। यो अदालत होइन, सरकारले तीनजनाको छुट्टै अदालत बनाउँछ, छानेर अदालत बनाउँछ र त्यो अदालतमा उभ्याएर भन्छ तपाईले हिजो राति फेसबुकमा लेखेको कुराले प्रधानमन्त्रीको बेइज्जत भएको हुनाले गर्दा, प्रधानमन्त्रीलाई हेप्नु भएको कारणले गर्दा वा मन्त्रीलाई वा कसैलाई पनि हेप्नु भएको कारणले गर्दा तपाईलाई 5 वर्षको जेल सजाय तोकिएको छ, 15 लाख रुपियाँ जरिवाना गरिएको छ। यो कानुन अब आउने संसदको बैठकबाट पारित हुँदैछ। यो कानुन मलाई मात्र लाग्ने होइन, म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कमरेड भीम रावलले जो फेसबुकमा लेख्नु भएको छ, अब कमरेड भीम रावल पनि 5 वर्षभित्र जाने हो। माधव नेपालले 2 दिन अगाडि बोल्नु भएको छ, मन्त्रीहरूले पैसा लिएर सरुवा बढुवा गर्छन्, अब माधव नेपाल पनि भित्र जाने हो। अब यो देशमा त्यो मान्छे मात्रै बोल्न पाउँछ जसले भन्ने छ श्री 6 बडा महारानी विद्या भण्डारी की जय, जसले भन्ने छ श्री 5 केपी शर्मा ओली की जय, जसले भन्ने छ श्री 3 महाराज पुष्पकमल दाहाल प्रचण्ड की जय। तीनजनाको जय गर्ने बाँच्ने छन्, बाँकी रहेको सबै गए। यो कानुन बन्दैछ, मैले बनाएर बढाएर भनेको होइन, संसदबाट यो कानुन पारित हुँदैछ। त्यसैले यो कुरा रुखमा मतदान गर्ने, सूर्यमा मतदान गर्ने कुरा मात्र होइन। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँको फरक मत राख्न पाउने कुरा, यहाँ सूर्यमा मतदान गर्ने मान्छेले रुखबाट निर्वाचित भएको शेरबहादुर देउवाका बारेमा बोल्न पाउने कुरा वा काङ्ग्रेसको मञ्चबाट नेकपाको बारेमा भन्न पाउने कुरा, यसकै लागि लडेको होइन। यत्रो वर्ष हामी बोल्न पाउने कुराका लागि, हाम्रो आफ्नो मत राख्न पाउने कुराको लागि लडेको होइन। राजा ज्ञानेन्द्रको विरुद्धमा सडकमा किन आएको? ज्ञानेन्द्रले इन्टरनेट काट्यो भनेर आएको होइन, फोन काट्यो भनेर आएको होइन, बोल्न दिएन भनेर आएको होइन। ज्ञानेन्द्रले त कानुन मिचेर काट्यो, उसले त कानुन बनाएर काट्दैछ। तपाईँको बोल्न पाउने मुख काट्दैछ, तपाईँको कलमको निब भाँच्दैछ, तर पनि कोही बोल्न तयार छैन, थपडी बजाएर बसेको छ। त्यसैले पोखरेली जनताहरूलाई मेरो आग्रह छ, यो तपाईँले खेमराज पौडेल जिताउने वा हराउने कुरासँग मात्र जोडिएको छैन, तपाईँले के सन्देश दिने कुरासँग जोडिएको छ।